नेपाली कांग्रेसको चार तारे झण्डा मुनि बसेर हामीले रुख चिन्हमा मतदान गर्नको लागि तपाईँहरू सबैले आह्वान गर्नको लागि एकचोटि भन्नु फेरि पनि जय नेपाल। यो बेला हामीले कसैको मुख हेर्ने बेला होइन, रुख हेर्ने बेला हो। त्यस कारणले गर्दा रुखमा भोट हाल्नको लागि तपाईँले आवाज उठाउनुपर्छ। फेसबुकमा कराए जस्तो, चिचाए जस्तो, हामीले बोले जस्तो देश हुँदैन। त्यस कारणले गर्दा गगन थापा जस्तो सोच र विचार भएको व्यक्तिलाई हामीले सपोर्ट गर्यौँ भने नेपाली काङ्ग्रेसका हरेक ठाउँमा उठेका उम्मेदवारलाई जिताउनको लागि आवाज बन्न सक्छ। त्यस कारणले फेरि पनि भन्छु, रुख चिन्हमा मतदान गर्नको लागि सबैलाई जोसिलो युवाको जनलहर आएको छ। गगन थापा जस्तो हामीले पार्टीका सभापति पाएका छौँ। त्यस कारणले पनि हामी सेलाउन पाइँदैन। हामी युवादेखि जनलहरसम्म युवा युवा पंक्तिमा हाम्रा बुबा आमाको साथ र सपोर्ट लिँदै लिँदै युवाको जनलहर बढाउनुपर्छ, हो कि होइन? त्यस कारणले मनैबाट दिलैबाट भन्नुहोस् एकचोटि जय नेपाल, नेपाली काङ्ग्रेस। एकचोटि दिलैबाट भन्नुहोस् नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस। त्यस कारणले पनि हामी गाउँ गाउँबाट, टोल टोलबाट, हामीले जिल्ला जिल्लाबाट हामीले आवाज उठाउनुपर्छ। सबैले भन्नुपर्छ जय नेपाल। त्यस कारणले गर्दा तपाईँलाई हामीले पक्कै पनि हामी अब अन्तिम अन्तिम घडीमा आइसकेका छौँ। हामीसँग धेरै समय पनि छैन। हामी अबको 3-4 दिनपछि हामीले नेपाली काङ्ग्रेसलाई रुखमा मतदान गरेर हामीले बहुमतको साथ विजय गराएर गगन थापा जस्तो व्यक्तित्वलाई हामीले प्रधानमन्त्री बनाएर देशलाई निकास दिनु छ। त्यस कारणले फेरि पनि भन्नुहोस् मनैबाट जय नेपाल। म एउटा कलाकार पंक्तिमा बसेको व्यक्तित्व, कलाकारको हकको लागि सदैव आवाज उठाउँदै उठाउँदै हिँडेको व्यक्तित्व, मलाई पनि मनैबाट लाग्यो। कतिपय साथीले भन्नुभयो कलाकार एउटा कलाकार सबैको साझा फुलबारी हो, खुल्न हुँदैन, बोल्न हुँदैन। कसले भन्यो? नेपाली काङ्ग्रेसले ल्याएको लोकतन्त्रभित्र कलाकारले बोल्नुहुन्छ, काङ्ग्रेसमा आएर भोट माग्न हुन्छ, काङ्ग्रेसको आवाज उठाउनुहुन्छ, जनताको आवाज उठाउनुपर्छ भन्ने एउटा मनमा जोस बोकेर म पनि एउटा कलाकार व्यक्तित्व आजको 20 वर्षदेखि यो कलाकारको यात्रामा दौडिँदै दौडिँदै पार्टीलाई सबैलाई निहाल्दै निहाल्दै आउँदा आज यो रुख चिन्हमा मतदान गरेर काङ्ग्रेसलाई जिताउनुपर्छ भन्ने आवाज उठाएर आएको छु। त्यस कारणले गर्दा पनि अब तपाईँहरू सबै साथीहरू जुर बनाउनु पर्ने अवस्था आएको छ। नेपाली काङ्ग्रेस एउटा यस्तो अवस्थाबाट यो पिँढीमा आएको छ। जेनजी आन्दोलनले जन्माएको एउटा युवा आज नेपाली काङ्ग्रेसमा आएर नेपाली काङ्ग्रेसलाई मतदान गर्नको लागि गाउँ गाउँबाट आवाज उठाइरहेको छ। त्यस कारणले गर्दा पनि प्रकाश कटुवालको सबैलाई आह्वान छ, नेपाली काङ्ग्रेसको चार तारे झण्डाको मुनि बसेर तपाईँहरू सबैले रुखमा मतदान गर्नको लागि आह्वान गर्दै अब तपाईँको लागि 5 मिनटको सँगै सङ्गीतमय माध्यममा झुम्न चाहन्छु र सबैले नाचेर साथ दिनको लागि अनुरोध गर्दै एकचोटि जोरदार तालीले अनुमति दिनुहोस् र जय नेपाल भन्दै यति बेला घरमै माली गए रुखमै भोट हालो हजुर हाम्रो काङ्ग्रेसलाई भन्ने गीत बजाउन चाहन्छु। यति बेला सोही ट्र्याक लगाइदिनु होला र एकचोटि मनैबाट दिलैबाट ताली बजाएर अनुमति दिनु होला। नेपाली काङ्ग्रेसका हरेक ठाउँको उम्मेदवारलाई जिताउनको लागि तपाईँको एउटा आवाज बन्न सक्छ। तपाईँले एउटा मेसेन्जरमा पठाएको मेसेजले नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्नको लागि सहयोग पुग्न सक्छ। त्यस कारणले हरेक सामाजिक सञ्जालबाट तपाईँले आफ्नो आवाज उठाउनुहोस्, हरेक आफ्ना मिडियाका साथीहरूलाई भन्नुहोस्, हरेक गाउँका साथीहरूलाई भन्नुहोस्, यसपालि नेपाली काङ्ग्रेसको चार तारे झण्डा मुनि बसेर हामीले रुख चिन्हमा मतदान गर्नको लागि तपाईँहरू सबैले आह्वान गर्नको लागि एकचोटि भन्नु फेरि पनि जय नेपाल। Thank you very much. यो स्टेजसम्म निम्ताउनु भयो मेरो प्रिय नेता, सबैको मनको व्यक्तित्व सुशील भट्टज्यू। लगभग मलाई दशौं वर्ष भयो होला म सुशील भट्टज्यूसँग सङ्गत गरेको। उहाँले हरेक काङ्ग्रेसका कार्यक्रममा बोलाउनु भएको छ। पहिला पनि मैले योभन्दा पहिलाको चुनावमा यही ठाउँमा, योभन्दा पल्लोपट्टि ठाउँमा बसेर नेपाली काङ्ग्रेसका साथीहरूलाई भोट मागेको थिएँ। यसपालि मेरो दिलैबाट तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँले 7 नम्बरका उम्मेदवार हामीले विशेष गरी प्रमोद हरि कुराकानीलाई जिताएर पठाउनुको लागि तपाईँले सबै साथीलाई आह्वान गरिदिनु होला। मेरो विनम्र अनुरोध छ। यो बेला हामीले कसैको मुख हेर्ने बेला होइन, रुख हेर्ने बेला हो। त्यस कारणले गर्दा रुखमा भोट हाल्नको लागि तपाईँले आवाज उठाउनुपर्छ। फेसबुकमा कराए जस्तो, चिचाए जस्तो, हामीले बोले जस्तो देश हुँदैन। त्यस कारणले गर्दा गगन थापा जस्तो सोच र विचार भएको व्यक्तिलाई हामीले सपोर्ट गर्यौँ भने नेपाली काङ्ग्रेसका हरेक ठाउँमा उठेका उम्मेदवारलाई जिताउनको लागि आवाज बन्न सक्छ। त्यस कारणले फेरि पनि भन्छु, रुख चिन्हमा मतदान गर्नको लागि सबैलाई आह्वान गर्दै अहिलेको लागि छुट्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।